हातमा दिनुहोस् ल। मैले मन्त्री भएपछि माला लाउनु छोडिदिएँ, किनभने माला लाउँदा लाउँदै जिन्दगी गयो क्या नेताको। भयो।
बढी चाहिँ
मैले 1000 केजीको माला पनि उनीहरू लगाइदिनु थाल्यो।
1000 केजी हो।
तपाईँ 55 केजीको मान्छेले 1000 केजीको माला त थाम्दैन।
त्यो पनि जबरजस्ती।
नमस्कार नमस्कार, तपाईँको स्वागत छ।
धन्यवाद। यतै त होला नि।
ओहो रूपकुमार सर,
नमस्कार नमस्कार।
ल यहाँ आइपुग्नु भएको छ। चिसो छ हात मेरो। म गजेन्द्र खादिङ, चिन्नुभयो भएन, पत्र पाउनुभयो होइन?
ए हजुर हजुर, खै हाम्रो माननीय
मानवजी
यता पस्नु भएको छ, यता चिनजान अलिकति गरिहाल्छ।
के नमस्कार, म चाहिँ भलाकाजी कुलुङ सर, मेरो चाहिँ घर माखुङ।
नमस्कार।
हजुर, यो अन्तर्राष्ट्रिय समितिको चाहिँ
ए म
उहाँले भन्नुभयो। ए समन्वय समितिको
खोटाङ समन्वय समिति।
ल उहाँलाई अलिकति अब कसलाई हाम्रो प्रेम किराँतीलाई परिचालन गर्नुपर्छ।
ल यहाँ चाहिँ अब हाम्रो
हामी त आइवरी सिलिचुङ चढ्यौँ।
सम्मान कार्यक्रम हुँदैछ हाम्रो यहाँ सचिवहरूलाई।
मालाहरू मैले लाइन त मालाहरू त हातमा दिनुहोस् ल। मैले मन्त्री भएपछि माला लाउनु छोडिदिएँ, किनभने माला लाउँदा लाउँदै जिन्दगी गयो क्या नेताको।
त्यहाँको चाहिँ माला
ल्याउनुहोस्।
त्यो उताको
अर्कै हो, यताको चाहिँ अर्कै हो
नमस्कार माननीयज्यू।
यहाँ
पवित्र।
हेलो नमस्कार नमस्कार।
अलिकति यसो
अब यहाँ सालपा सिलिचुङको चाहिँ लाउनुपर्छ।
होइन हातमा हजुर, फेरि बोलेपछि पुऱ्याउनु पर्छ।
दाजु
यहाँ बोलेर नपुऱ्याउनेले देश बिगार्यो।
ए कुरो त्यसै हो भने चाहिँ ल
Thank you.
त्यसो भए यो
अर्को
आखिर त्यसरी पनि स्वागत गर्ने हो।
अन्तर्राष्ट्रिय समितिको चाहिँ यो के अरे हाम्रो आयोजक होइन, उसको
यो चाहिँ हाम्रो
सभापतिज्यूलाई।
मेरो नाम चाहिँ भलकाजी, म चाहिँ सोलुखुम्बु।
अलिकति छले है।
ए राजन, ओ राजन, कता तपाईँहरू चाहिँ? यहाँ आउनु। नवीन खोइ?
धन्यवाद, तपाईँलाई स्वागत छ। धन्यवाद
धन्यवाद है। होइन
मैले पनि दिनु
हो भन्नु फोटो ल्याइदिनु है बेसी
हुन्छ हुन्छ, लगाइदिनु लगाइदिनु।
यहाँ अघि नै छुटिसक्यो बाँडी।
ए लु नमस्कार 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 नमस्कार।
ल मन्त्रीज्यूलाई है।
हस्, thank you है।
यहाँ
ओहो लु नमस्कार।
म चाहिँ यस अन्तर्राष्ट्रिय समितिको आर्थिक सहसंयोजक है।
ए हजुर हजुर,
खै
यहाँहरूलाई स्वागत छ।
हस् धन्यवाद।
हाम्रो उहाँ रूपकुमार के अरे उहाँ समन्वय समितिको अध्यक्षलाई यसो गरेँ है, मैले फोटो लिइदिनु त सर।
नमस्कार नमस्कार नमस्कार।
हस् हस्, ल ल
अलिकति डार्क आयो, अलिकति नजिक।
ए हस् हस्, thank you.
एकछिन
मन्त्रीज्यू पछाडि भयो होला। उहाँहरूले चाहिँ माला लाउनु पर्छ भन्ने नै आग्रह गर्नुभयो, तर अब मन्त्री भएको दिनदेखि मैले माला नलगाएको हुनाले बोली र व्यवहार पुर्याउनु पर्छ, बोली र व्यवहार नपुर्याउँदा नै देश बिग्रेको हो भनेर मैले भनिसकेको छु।
यस्तो भयो होइन, यो मालै लाएर मात्रै चाहिँ देश बिग्रेको होइन होला है पूर्व मन्त्रीज्यू।
होइन, नेता आउने एक भारी माला लगाइदिने, सब जनता ठिक रहेछ भनेर नेता भुरुक्कै भएर जाने, गाउँ नजाने, देवता जस्तो आफूलाई महसुस गर्ने नेताले जनता नभेट्ने।
सर
हाम्रो दशा यो पनि हो।
हाम्रो
त्यो पनि तपाईँको भनाइ त
कति
मन्त्रीज्यूसँग फोटो
ठिकै हो
ट्रक लाउनु भएको
दाजु, हामी तिन मन्त्रीज्यूसँग फोटो निकाल्नु
होइन, यो तपाईँले भनेको ठिकै पनि हो।
ए हुन्छ, होइन कसैले चाहिँ अब अलिकति ब्रेक थ्रु गर्नुपर्छ, यो पनि ठिकै हो।
संस्कृति यो ठिक छ माला लाउने, तर विकृतिको रूपमा भयो।
एउटा थाल्ने एकजनाले नै हो। बढी चाहिँ
अहिले 1000 केजीको माला पनि उनीहरू लगाइदिनु थाल्यो।
1000 केजी हो।
तपाईँ 55 केजीको मान्छेले 1000 केजीको माला त थाम्दैन।
त्यो पनि जबरजस्ती केही
थाम्दैन।
जबरजस्ती पाउनलाई, चाकडीको लागि क्या।
पाउनलाई, चाकरीको लागि।
मलाई चाकडी गर्नु परेन।
यो लन्ठा नगर्नु।
तपाईँहरूको उज्यालो हृदयले स्वीकार्नु नै सबभन्दा ठुलो कुरा हो।
ल मन्त्रीज्यू, हाम्रो कुरो मिल्यो।
माला दोस्रो कुरा हो। कुरो मिलो होइन तपाईँ र मेरो?
त्यसो भए हामी अब हामीले चाहिँ के अरे माबुमा मात्रै चाहिँ तपाईँसँग एकछिन पछि आउने।
हस् हस्
लाग्यो मन्त्रीजी। ल ल, अब
हस्
स्वागतको लागि एउटा
तपाईँहरू उहाँहरूसँगै आउनुहोस्।
हस्।
मैले माला र खादाको पैसा 7 दिनमा 6 लाख उठाएको थाहा छ कि छैन तपाईँलाई?
होइन, म त फर्किने भन्ने भयो, के गर्ने?
ए स्कुललाई दिएँ मैले लाएको।
तपाईँ कहिले आइपुग्नु भयो?
र बिएससी सर धन्यवाद।
म हिजो आएर पनि आज बसेर माथि चढेर
अब हामी सालपा मेला बजार आइपुग्न लाग्यौँ साथीहरू। यही अगाडि छ यो धुपीघारीभित्रको बाटो।
दाहिनेपट्टि आउँछ, यो चुचुराको दाहिनेपट्टि। तपाईँले देब्रे भन्नुहुन्छ होइन?
यो माथि सालपा पोखरी यता उँभो, माथिल्लो डिलमाथि चाहिँ अब यता सालपा मेला लाग्ने ठाउँ। धेरै पहिले माथि नै लाग्थ्यो, अहिले चाहिँ तलै लाग्न थालेको रहेछ यो सालपा मेला पनि। र यसपालिको मेला पनि राम्रो नै हुनेछ भन्ने लागिरहेछ। मेला त होइन यतिखेर, तर यसपालि चाहिँ महोत्सव जस्तो मेला। सुम्निया पारिभाङको पूजा दर्शन गर्न आएको हामी। अब भोलि सालपा सिलिचो चढ्नु सकिन्छ सकिँदैन भोलि बिहान हेर्नेछौँ। ल
माथि नै लाउनु हो भने त ठिकै गऱ्यो, बजार तल।
ल यहाँ धारा रहेछ।
हेलो हेलो, हाम्रो एकैछिनमा कार्यक्रम सुरु हुनेछ। त्यसैले सम्पूर्ण माङ्पा माक्थुङ मक्सोजीहरू अनि उहाँको सहयोगी सम्पूर्णलाई रहिदिनु हुनका लागि हार्दिक अनुरोध र आग्रह गर्न चाहन्छौँ। हाम्रो कार्यक्रम केही छिनमा सुरु हुने भएकोले सम्पूर्णलाई यथास्थानमा अथवा यहीँ कतै सजिलो तरिकाले रहिदिनु हुनका लागि हार्दिक अनुरोध र आग्रह गर्न चाहन्छौँ। आलाङ्ने धन्यवाद। सेवा।
साल्पा पोखरी हुँदै सिलिचुङ सिलिचो अथवा सिलिचुङ पुगेर मा पूजा गरेर आइसक्नु भएको छ। सम्पूर्णमा हामी हृदयबाट नै हार्दिक आलङ्ने टक्राउन चाहन्छौँ र तपाईँहरू सम्पूर्ण यथास्थानमा अथवा बिजुवा, दोवा, नक्छोङ, नाक्छोङ अथवा सम्पूर्णलाई चाहिँ यहीँ कतै सजिलो तरिकाले रहिदिनु हुनका लागि हार्दिक अनुरोध र आग्रह गर्न चाहन्छौँ। केही छिनपछि तपाईँहरूसँग फेरि जोड्नेछौँ र यदि खाना खानुभएको छैन भने चाहिँ खाना खाइदिनु हुनका लागि पनि, उता गइदिनु हुनका लागि पनि हार्दिक अनुरोध र आग्रह गर्न चाहन्छौँ। आलाङ्ने सेवा। आफ्नो मुन्धुमलाई दिइसकेपछि यहाँ पनि मुन्धुमलाई अगाडि बढाउँदै हुनुहुन्छ, त्यसैले उहाँलाई स्वागत गरिदिनु हुनका लागि सम्पूर्णमा अनुरोध गर्न चाहन्छौँ। आलाङ्ने सेवा। ज्यूहरूको मुन्धुम पछाडि कार्यक्रमलाई अगाडि बढाउनेछौँ, त्यसैले सबैजना उपस्थित भइदिनु हुनका लागि पनि हार्दिक अनुरोध र आग्रह गर्न चाहन्छौँ। पक्कै पनि नाक्छोङ नोक्छोङ ढोलेज्यूहरूलाई चाहिँ आफ्नो मुन्धुमलाई अगाडि बढाइदिनु हुनका लागि हार्दिक अनुरोध र आग्रह गर्न चाहन्छौँ।